भैरव अर्यालकै भाषामा भन्नुपर्दा काम काज सबै कुरा छोडेर भान्सा पनि छोडेर मोबाइल मात्रै चलाउनेहरूका लागि यो निबन्ध सुन्नुहोला। भान्सा भो हजुर। यो निबन्ध यसरी अगाडि बढ्छ। भान्सा भो हजुर। आँखामा सूर्यदेवको झुल्को पर्न नपाउँदै कानमा सूर्य साहुको आवाज गुन्जिन आइपुग्छ। निन्द्रा भट्टीवाल्नी कान्छी झैँ हत्त नपत्त घैँटो लुकाउँदै जिउ टकटक्याउँछे। सपनाहरू पुलिसको आवाज सुनेका जुवाडेहरू झैँ कोही खाटामुनि लुक्छन्, कोही झ्यालबाट हाम फाल्छन्। पिलिक्क आँखा उगार्दा मिलिक्क उही बुढो साहु महिना सुनाउन आएका बाजे झैँ विपना सुनाउन भित्र पस्छ। झोकको झन्झावातमा मगज यसरी झन्झनाउँछ कि जुरुक्क उठेर साहुजीका चाउरिएका गालामा चडाम चडाम हिर्काउँदै जवाफ दिउँ, कोवाले समेत जलपान नगर्दै तेरा बाबुले भान्सा गर्छ लट्ठु। तर बोल्न नपाउँदै केटाकेटीले नै उसलाई उल्ल्याउन थाल्छन्। म आफ्नो झोक तकियामै बिसाएर सिरकले गुम्लुङ्ग मुख छोपी आफू नबिउजेको बहाना गर्छु, किनभने एकैछिनको ध्यान दृष्टिले मलाई यो तथ्य पत्ता लगाउन गाह्रो पर्दैन। साहु अहिले भान्सा भए नभएको सोध्न आएको किमार्थ होइन। ऊ त अघिल्लै महिना भान्सा गरेको एक मुरी चामलको उधारो उठाउने उद्देश्यले मलाई ओछ्यानमा उठाउन आइपुगेको हो। त्यसैले देशको एउटै प्रश्नबाट नेताहरूले बेग्ला बेग्लै अर्थ झिके झैँ साहुजीले एका बिहानै सोध्न आएको भान्सा गर्नुभयो भित्र धेरै धेरै अर्थ लुकेका मैले पाएँ। पहिले त हो, उसले कति दिन मेरा भान्सा चलाइदिएको थियो। ऊ जस्तो अन्नदाता साहु कहाँ मुखै नदेखाई अचेल म कसरी भान्सा गर्छु? न हिजो अस्ति मेरो परिवारले भान्सै गरेको छैन कि? म एउटा जागिरजीवी अधिकृत पसलेको उधारै नखाई महिनाभर भान्सा गर्न गराउन सक्छु र उसको सोधाइको अझ सबभन्दा चुरो अर्थ के होला भने आफूले उधारो भान्सा गरे बापत उसलाई तिर्नुपर्ने रुपियाँ यतिन्जेल नतिरेको त्यसको पनि मैले भान्सा गरिदिएँ कि? उधारो खाने पनि कुनै निश्चित समय र स्थान हुन्छ र? उधारो, ऋण, घुस, कमिसन, नाफा, नजराना भन्ने कुरा कौवाको बच्चाले जलपान नगर्दै खाए पनि हुन्छ रे। लाटकोसेराको बच्चाले नाच ध्यान नगर्दै सिध्याए पनि हुन्छ रे। यसरी रहस्य उगार्दै जाँदा उसले एका बिहानै भान्साको प्रश्न उठाए बापत उठेको झोक नसाले छाडेपछिको आत्मज्ञान झैँ आत्मग्लानीले परिणत हुन्छ। म सिरकभित्र दुम्सीले झैँ जिउ खुम्च्याएर दमच्च पारी आफूलाई लुकाउन खोज्छु, तर हिजो बेलुका गरेको काँचो कचिलो भान्साले भुँडीभित्र भित्रैबाट ध्वाल्ल गरी शौचालयको निम्ता दिन्छ। भान्साको कुरा गर्दा गर्दै शौचालयको कुरा झिक्दा तपाईलाई अलिक विभत्सताको गन्ध आउला। वास्तवमा यी दुईको सम्बन्ध टिप्पणी र आदेशको सम्बन्ध जस्तै घनिष्ठ छ। भान्सा एउटा टिप्पणी हो भने शौच एउटा आदेश हो। दार्शनिक भाषामा भान्सा भोगभूमि हो भने शौचालय त्याग तीर्थ हो। साँच्चै भनौँ भने आजको जटिल र व्यस्त जीवनमा शौचालयको आनन्दी ठाउँ अर्को कुनै छैन। कारण यहाँ उधारो उठाउन आएको साहुले मात्र होइन, उधारो खान बाध्य गराउने केटाकेटीकी माउले पनि झिझोल्न पाउन्न। कमसेकम एकान्त साधना र आत्मचिन्तनलाई एउटा शान्त आश्रम शौचालय नै हो। त्यसैले म आश्रमभित्र पसी आराधनारत भएर आत्मलीन हुँदै चिन्तन गर्न थाल्छु। मानौ मलाई भान्सा गर्नुको अर्थबोध हुन लाग्छ। भान्सा गर्नु भनेको खानु हो। खानु भनेको कुनै पदार्थलाई मुखद्वारबाट प्रवेश गराई आन्द्रे मार्गद्वारा भुन्डी भण्डारसम्म पुर्याउनु हो। तर खानुसित बढी मोह भएर हो कि खानुको समस्याले बढी सताएर हो? नेपालीहरूले यसको अर्थ विस्तार यसरी गरेका छन् कि तन्काउनु र सुर्क्याउनुलाई पनि खानु नै भनिदिन्छन्। उदाहरणका लागि हामी चुरोट पनि खान्छौँ, चिया पनि खान्छौँ, पाएसम्म रम पनि खान्छौँ, नपाए गम पनि खान्छौँ। तर अरू खानुसित त्यति चासो हुँदैन। हाम्रो खास खानु भनेको भात खानु हो। त्यसैले साँझ बिहान टुप्लुक्क कोही आइपुग्यो भने ढोगभेट पछिको दोस्रो प्रश्न हुन्छ, भात खानुभयो? भात खानु भनेको जिउनार गर्नु, भोजन गर्नु, भान्सा गर्नु, हसुर्नु, घिच्नु र घोक्र्याउनु पनि हो।
धान मानसानले जाजल्यमान मानिसहरू जिउनार गर्छन्। हलो जोतेर खानुपर्ने परिश्रमीहरू सायद हसुर्छन्। धोक्रा बोकेर ज्याला कमाउनेहरू सायद धोक्र्याउँछन् र साह्रै हिँड्ने ती कठरिएका र रिस उठेका मान्छेहरू घिच्छन्। कमसेकम आफूलाई सन्तोष के छ भने हिजो बेलुका पाने रोटी धोक्र्याएको भए पनि, सुक्खा रोटी टोकेको भए पनि रिसाएको साउले कमसेकम यसरी त सोधिदिएन, घिचियो बज्या, धोक्रियो साहेब, हसुर्नुभयो हजुर। अर्थ उही भए पनि जिउनार गर्नु, भान्सा गर्नु, भात खानु र घिच्नुको ध्वनिमा ठूलो अन्तर छ। जिउनार भन्ने बित्तिकै 84 व्यञ्जनका दर्जनौं दर्जन रिकापीहरू वरिपरि सजाएर बडिमानको थालमा घिउ चुइले दुई पन्यु मसिनाको मसलदार भुजा पस्किएर चम्चाले एकपछि अर्को रिकापी चहारेको दृश्य ध्वनि हुन्छ। भान्सा गर्नुभन्दा कमसेकम दाल भात तरकारीको साथै ट्वाक्क एक थोक अचार, चार चौटा मासु र एक गिलास दुध र एक दुईवटा फलफूलको बास्ना आउँछ। भोजन गर्नु भन्दा निम्तालु र बाहुन वा जोगी वा ज्वाइँ भानिजले निमन्त्रणाको घरमा कुनै धार्मिक चाडपर्वमा दक्षिणा समेत लिई खीर, मालपुवा वा एक टप्परी दही भात बजाएको भन्ने बुझिन्छ। भात खानु मात्र भन्दा सिल्ला बर्को वा पित्ले थालमा पस्केको रातो रातो चप्परी भात केही न केही एक थोक तरल तिउनसित मुछेर गाँस हाल्नु भन्ने बुझिन्छ। अधिकांश भद्र भलाद्मी कहाँ भात खाँदा फलफूलको त कुरै छोडौँ, दाल तरकारीको पनि नियमित प्रबन्ध हुँदैन, केवल भात खाए हुन्छ। त्यसैले प्राय दाल तरकारी खाए नखाएतिर वास्तै नराखी हामी सोध्ने गर्छौँ, भात खायौ? त्यही भात पनि उसिनाको पर्यो भने चामलको कायम मुकायम, मकै, कोदो, फापर या चनाले गराउनु पर्यो र जिब्रामा अड्काई अड्काई निल्नु पर्यो भने त्यसलाई घिचेको भन्नमा कुनै आपत्ति छैन। कतिजनालाई रिस उठाएर वा कतिदेखि रिसाएर गर्नुपर्ने हामी जस्तो पेट भर्ने क्रियालाई भान्सा गर्नुभयो भनी सोध्नु सट्टा घिच्नुभयो भनी सोधे स्वाभाविकै ठहरिएला कि भन्ने मलाई लाग्छ। त शौचालयमा यति ज्ञान हासिल गरी जब म बाहिर निस्कन्छु, साउजी गनगनाइरहेको सुनिन्छ, हजुरले यस्तो गरिदिएपछि हामीले के खाने भनिदिउँ जस्तो लाग्छ। तिमीले नाफा खाने, हामीले उधारो खाने। तर त्यसो नभने म उसलाई आश्वासन दिन्छु, तिम्रो पैसा हामी खाँदैनौ साउजी। अहिले केही दिन कम्पनीको हालत खराब भएकाले तलब आएको छैन, आउने बित्तिकै पुर्याउन पठाउँला। मेरो भद्र आश्वस्त भएर जान्छ। तर भान्सा विभागकी अध्यक्षमा श्रीमती देवीको लम्बे टिप्पणी आदेशार्थ प्रस्तुत हुन्छ। चामल, चिनी, चना, चम्सुर, रातमाटो, मट्टीतेल, हिङ, हलेदो, हिसाबको कापी, साबुन, साबदाना, स्टोभको वासर र सल्फा गुनाइडिन, अफिसको माग फारम हुँदो हो त म त्यसलाई यसरी फाइलमा कोचिदिन्थेँ कि एक महिना पछि खोज्दा खोज्नै फेरि एक महिना लागोस्। तर माग पर्यो बुढीकै, सरदाम पर्यो भुँडीकै। जहानको समस्या पनि जनताको समस्या जस्तो टारेर टर्ने हो र? न आश्वासनले टर्छ, न भाषणले, न योजना बनाएर टँगारिन्छ, न अभियान चलाएर। मैले त तुरुन्तै आदेश मात्रै दिएर पुग्दैन, निकासा नै दिनुपर्छ, नत्र एकपछि भात पाक्यो भनी सोध्ने अधिकार पनि मेरो हुने छैन। मलाई भान्सा गर्नुभयो भनी सोध्ने कर्तव्य पनि कसैको बाँकी रहने छैन। त्यसैले गिजाबाट टुथपेस्टको गाँजा निकाल्दै म सम्झन थाल्छु, यस महिनामा उधारो नलिएको परिचित पसले कुनै बाँकी छ कि, या सापट नलिएका कुनै साथी वा सज्जन बाँकी छन् कि? तर तुरुन्तै सम्झनामा कोही पनि चढ्दैन। बरु यसपालि बत्ती धेरै चढेछ छोरो भन्छ, पानी धेरै चढेछ छोरी भन्छे। म पनि निकै चढेको छु भनी टेलिफोनले घन्टी ठोक्छ टिन्न। आधुनिक जीवनमा घन्टीको पनि घनिष्ठता छ भन्ने कुरा मान्नै पर्यो। प्रसूति गृहमा आमाको गर्भबाट जब म खुत्रुक्क ओर्लथेँ, नर्स दिदीले टिङरिङ्ग घन्टी बजाई मेरो धरावतरणको सलामी दिन्थिन् रे। त्यसैले स्कुल कलेजदेखि घर अफिससम्म नाना थरीको घन्टीले मलाई छाडेको छैन। बेला न कुबेलाको यो घन्टीदेखि यति झोँक चल्छ कि उठाउँदै नउठाइदिउँ। तर कुनै भाग्य विधाताको घन्टी रहेछ भने के गर्ने?
त्यसैले उठाउँछु। भान्जी मैयाको मधुर स्वर गुन्जिन्छ। उहाँ हजुरको मामालाई नभेटी नहुने छ रे। दिउँसो भेट हुँदैन भने हामी अहिले त्यहीँ खाने गरी आउँदैछौँ, माइजूलाई भनिदिनु होला। उहाँ हजुर तेलमा बनाएको कुरा जिउनार हुन्न, आफैलाई सुन्न धो परेको सन्देश माइजू चाहिँ कसरी सुनाइदिने? त्यसैले म रिसिभरको साथै कुरो बटारेर उतैतिर फर्काइदिन्छु। होइन नानी, त्यस्तो जरुरी भए उहाँ हजुरलाई किन दुःख? मेरो अहिले त्यतैपट्टि आउने काम छ, माइजू पनि भेट्नु छ भन्थे। भान्सा त्यहीँ ठिक गर्नु, तिम्रा मामालाई तेलमा बनाएको मात्रै होइन मट्टीतेलमा बनाएको पनि मिठो लाग्छ भनी बजेलाई सुनाइदिनु। भान्जी मैया खितखिताउँदै टेलिफोन राखिन्न। एक जोर पाहुना हटाउनुको साथै भान्जी कहाँ एक छाक भान्साको चुल्हे निम्तो माग्ने नकच्याइमा आफू सफल भएकोमा मलाई टिए डिए सहितको विदेश भ्रमणको निम्तो माग्न। यही खुसीमा आराम कुर्सीमा बसी म मग्नसँग कोसेली फुक्न थालेँ। एकाएक एकजना बाजे चोकमा ठिङ्ग उभिएर न्याउरे स्वरमा पाती पढ्न थाले। अब्राह्मण अब्राह्मणो ब्रह्मचर्च। त्यसको मूल अर्थ न उनले बुझेका होलान् न मैले बुझेको छु, तर भावार्थ भने भात खानुभयो, भात खानु हो। यो हाम्रा केटाकेटी र आइमाई सबैले बुझेका छन्। त्यसैले उनीहरूले चुपचाप लागि एक मुठी भात बनाउने गेडो झोलीमा थपिदिइहाले। बाजे हिँड्न नपाउँदै अर्को अवतार चोकमा अवतरित भयो। त्यो अवतार थियो दही दाजुको। दुई हातमा बडे बडे घैँटो झुन्ड्याएको बीचमा घ्याम्पिएको गाँठोले सकि नसकी हिँड्नुपर्ने दही दाजु टोलभरिको परिचित विदूषक जस्तो थियो। झ्यालमुनि घैँटा बिसाउँदै मलाई नमस्कार गरेर उसले सविनय निवेदन गर्यो, 3 20 11 वर्ष खाइहालियो, अब 2-4 वर्ष खानालाई पर्नु हम्मे हम्मे पर्यो हजुर। म सुनेको नसुने गरी उसको खानुको समस्या र आफ्नो खानुको समस्या जोड्न थाल्छु। केटाकेटीहरू उसलाई ठग बुढो, हन्डे बुढो, घ्याम्पे बुढो भन्दै गिज्याउँछन्। दहीमा च्याउ मिलाएर ल्याउँछन् भन्छन्, तर ऊ यस्ता टिक्का टिप्पणीले कुनै वास्ता गर्दैन। न गिज्याइको वास्ता गर्छ न खिज्याइको। खानाका लागि यस्ता उपेक्षा र अपमानहरू पहिल्यै पचाउनुपर्छ भन्ने उसको जीवन दर्शन 70 वर्षदेखिको अनुभवमा खारिएको दर्शन हो। सामान्य रूपमा दही चाहिँदैन बुढाबा भन्यो भने एकपल्ट राम्रै भाषण गर्छ। आज एकादशी, भोलि आइतबार, यो दही अघि पछिको जस्तो होइन, खावा दुधको दही, खावा दुधको। धेरैजसो ऊ जित्छ, हामी हार्छौँ र दही किन्छौँ। धेरैजसो ऊ हार्छ, रन्कन्छ, फन्कन्छ, फेरि अर्को दिन टुप्लुक्क आइपुग्छ। दही दाजुको प्रस्थानपछि दुध मैया आइपुग्छे। एउटा फुलो परेको आँखो मतिर चढाएर निकै लजाए झैँ भित्र पस्छे र पहिल्यै आफ्नो महत्त्व गाउँछे। आमालाई जाउन भनेको त गएँ मालिकहरू खुसाउँछन्, तगाई मालिकहरू खुसाउँछन्, धेरै दुध किन्छन् भन्छन्। हुन पनि क्या बजै, ऊ त्यो टोलमा बस्ने देशी साहेब त छ नि, आमाले लगेको बेला आधा माना दुध किन्छ, म गएको बेला 2 माना लिन्छ र दुध ल्याएको ज्याला भनेर एक सुका पैसा बढ्ता पनि दिन्छ। दुधवाली बुढीको भान्सा गर्ने कलामा तरुनी छोरीको कति मद्दत रहेछ भन्ने बुझ्न मलाई गाह्रो पर्दैन। तर चुरोट बेस्कन तान्न सिवाय अरू केही बोल्दिन। दुधमैया झ्यालमुनिबाट फेरि एक नजर मासतिर चढाई लचकदार पैताला चाल्छे। म हेरिरहन्छु, हेरिरहन्छु। हेर्दा हेर्दै धुवाको प्रवाहसित सम्झना प्रवाह पाजिन्छ। एउटा सेतो मुसो खोर्बा पालेर ज्योतिष हेर्न टुँडिखेलको छेउमा बसेको पिलन्धरे युवक, बियरका थोत्रा टिन दुई चारवटा बटुली सुकेनासले खाएको छोरालाई झुम्रे स्तन चुसाउँदै बेच्न बसेकी पसल्नी, बागेश्वरीको जलप्रसाद बाँड्न दिनहुँ अफिस अफिसमा चहार्ने बहिरा बागेश्वर पण्डित, दिनभरि होटलको कप पखालेर साँझ चिउरा तरकारी चोरी स्वास्नी छोराछोरीलाई चारा लैजाने होटल बुवाई, छेपारा बटुलेर उसनी हरेक रोगको औषधि भन्दै दिनभर चिच्याउँदै हिँड्ने मुसहर, सबै उही भान्सा भगवतीका उपासक हुन्। यस्ता प्रत्येक उपासकलाई दिनहुँ भेटेर कसले सोधिदिने भान्सा भो हजुर? बरु नेपथ्यबाट आफै फेरि सोधिदिन्छु, भान्सा भो बाबु?
मुन्टो बटार्दा जुम्लुङ्ग उनै ठाइला बाजेका छोरा उपस्थित देखिन्छन्। म नमस्कार र प्रश्न दुवै फर्काउँदै सोध्छु, तपाईँको भान्सा भयो नि? पढाइ गुणाका नभए पनि 52 हन्डा र 53 ठक्कर खाएका माइला बाजेका छोरा भन्छन्, भान्सा गर्न सकेको भए म बिहान बिहान बाबुलाई झिझोलेर कतै बहिदार खाली भो कि भनी किन धाइरहन्थे बाबु? अनि उनी भान्सा गर्नुको लामो कथा हाल्दै आँखाभरि आँसु पारेर भन्छन्, हाम्रो मूल व्यथा नै भान्सा गर्नुको व्यथा हो बाबु। त्यसैले जो पायो उहीसँग भान्सा गरेको नगरेको नसोध्नु नै राम्रो हो बाबु, नसोध्नु नै राम्रो। त्यहाँदेखि मलाई पनि त्यस्तै लाग्छ, नसोध्नु। श्रोताबिन, हामीले भर्खरै वाचन गरेर सक्यौँ। योभन्दा पश्चात भैरव अर्यालकै अर्को निबन्ध अन्तर्राष्ट्रिय भ्याउता सम्मेलन हामी वाचन लिएर आउनेछौँ। त्यसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। सायद यो भिडियोलाई लाइक पनि गरिदिनु होला। Thank you.